चाहिँ यहाँ रहेछ, नुहाउने ठाउँ चाहिँ यहाँ रहेछ, कुवा चाहिँ यहाँ नुहाउँदो रहेछ हो। ल है गाइस, हामी चाहिँ तातो पानी आइसकेको छौँ। यो चाहिँ जिरो कान्छाबाङ्गाको क्यान्टिन। कति बज्यो अहिले टाइम? 5 बजेछ। हामी चाहिँ घरबाट चाहिँ 12 बजी हिँडेको हो। पोलोक तातो पानी आइपुगेको छौँ है हामी पर्बिङबाट अहिले। हे एभ्रिवान, नमस्ते सेवाने, welcome back to my video. So guys, अहिले चाहिँ म मेरो पोलोक साउथ सिक्किम माइता गाउँ आइपुगिरहेको छु हो। यो भिडियो चाहिँ पोलोक साउथ सिक्किमबाट। अनि अहिले चाहिँ रात परिसकेको छ, बेलुकाको टाइम भइसकेको छ हो। तातो पानी झरेको हामी चाहिँ अचानकको प्लान भएर चाहिँ तातो पानी आइरहेको छौँ। पछाडि छ भाइ, हस्बेन्ड, नानीहरू पनि आउँदैछ। 5 बजिसकेको छ हो। अनि घरबाट चाहिँ भिडियो खिच्नु, भिडियो बनाउनु सकिनँ घरबाट हिँडेको चाहिँ। अनि म चाहिँ यहाँ आइपुगेरै टक्कै माथि जिरोमा झरेर चाहिँ हो हामी ओह्रालो सिसी फुटपाथ ओह्रालो झर्दैछौँ। अब यहीँ मुनि हो तातो पानी हो, पुग्नु लागेको छौँ। जिरोबाट चाहिँ 10 मिनटको बाटो छ, पुगिहाल्छ। ल जुङ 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 पानी पनि पर्न थाल्यो हो। छिटो आउनुहोस् है ल। यहाँ तल हो तातो पानी चाहिँ खोला बज्दैछ। बाख्राहरू पनि बासमा फर्किँदै रहेछ। कसको बाख्रा हो यति साह्रो दामी रहेछ, मजाले अगाएछ बाख्राहरू पनि। चरेर चरणबाट चाहिँ बाख्राहरू फर्किँदै रहेछ है यहाँनिर। कस्तो दामी दामी है बाख्रा, अन्त त क्या दामी दामी बाख्रा हो। दिनभरि चरणबाट चाहिँ अब बासमा फर्किँदै रहेछ। छिटो आऊ है, छिटो लु, ऊ माथिसम्म छ है। हामी आज चाहिँ 5-6 जना छ, सानो नानीसँग चाहिँ 6 जना छौँ हामी चाहिँ। लु है गाडाङ गुडुङ गर्नु थालेँ भगवान्। लु है, खास तातो पानी आउने गेस्टहरू चाहिँ ए यहाँ भ्लगर।
गेस्टहरू। हिँड्नु नसकेर।
त्यस्तो छैन रहेछ अहिले चाहिँ दोकान डेराहरू पनि हो। अब चाहिँ तातो पानीको चाहिँ सिजनको चाहिँ लास्ट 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 हो, कम्ती रहेछ। रङ्गित खोला हो नि त, ठुलै हुन्छ नि, ठुलो हुन्छ नि यो खोला त। सिसी फुटपाथ चाहिँ माथि नै रह्यो हो। बाटो चाहिँ यस्तो छ, हामी आइ पनि पुगेको अवस्था। अब यहाँनिर चाहिँ हामीले हाम्रै गाउँको माइत गाउँको भाइको डेरा भनेको छौँ बस्नुको लागि चाहिँ।
मान्छेहरू भिजिरहेको रहेछ। हट स्प्रिङ मान्छे भिजिरहेछ, मान्छे भिजिरहेछ। ठुलो ठुलो खोला, चिप्लो हुन्छ है।
खोला चाहिँ यत्रो ठुलो रहेछ। हामी बस्ने डेरा पनि पायौँ। यही रहेछ हौ भाइको डेरा चाहिँ। खै भाइ चाहिँ बहिनी? आमा यता चाहिँ यस्तो रहेछ, कस्तो दामी बनाएको रहेछ यहाँ पेसा। वाउ, कस्तो दामी रहेछ।
पर नहेर पारेको
ए कुवा चाहिँ यहाँ रहेछ, नुहाउने ठाउँ चाहिँ यहाँ रहेछ। कुवा चाहिँ यहाँ नुहाउँदै रहेछ हो।
के गरे त्यस्तो हाम्रो नानीले त अनि